तर्सिने होइन साथी हो।
300 प्लसै होला नि एभरेज त।
312-15 छ कि।
त्यस्तै जस्तो लाग्यो।
के भएको?
यस्तो बेला पनि, यो उमेरमा यस्तो बेला नि डर लाग्छ भने त गाह्रो मार्केटमा टिक्नु।
राधा वल्लभ श्री हरि।
के एसएपिटिबिएल उठाउन थाल्यो क्या दाइले? हिजो 5000 किता उठाएको थियो यार 72बाट।
अरू नै होला।
त्यही त, 5000 किता 72मा देखाउँदै।
दाइको त अहिले 72मा खाता छैन नि।
अरू नै होला रे।
हामी 72मा खातै छैन नि।
होइन, दाइले नि खा हुन्थ्यो। लिस्ट प्राइसमा खान पाउँदा त नि के थियो?
जम्मा 10-12 हजार किता कारोबार भएको छ, 5000 किता त त्यहाँबाट उठाएको थियो क्या।
ए,
72बाट उठाएको छ हिजो।
हामीले चिनाको साथीहरू पनि त हुन सक्छन् नि।
हो, हिजो मैले हेरेँ।
त्यो नि हो।
त्यस्तै लाग्दैछ मलाई।
केकेएक्सीको पानी खाने होइन र अरे।
खाने हो, खाने हो, पानी सबको पानी खाने हो। कसैले नगर्ने। सप्तकोशी सरले खाएको होइन, नझुकिनु है भने।
मान्छेले
त्यही त, दाइले त खाएको होइन, दाइले खाने त कुरै छैन। 5000 किता खाएर के गर्ने हो?
अब सेलरै नभएपछि 5000 पनि खानु पर्यो।
उहाँलाई किता चाहिएछ त्यसो भए सुनामीजीलाई सप्तकोशी किता चाहियो।
मार्केटमा किता हुनु पर्यो नि त अनि धेरै खान त।
त्यही भने कसले दिने किता यो रेटमा?
हजारमा किनेर अनि त्यसपछि 700मा दिएर त भएन, 800मा दिएर।
सप्तकोशी त कोल्याप्स हुन्छ अरे नि त अरे।
दिनेले दिइराखन्, म त त्यतिको मान्छेलाई त म त खुट्टा ढोक्न जान्छु। हाम्रो 1400 मात्र क्रस होस् न, खुट्टा ढोक्न जान्छु म त। एनएफएस उठाउँ साथीहरू, अब हुन्छ धमाका। एनएफएस जस्तो स्टकमा अहिलेको टाइम भनेको वर्स्ट केस सिनारियो जस्तो लाग्छ है। कृष्ण कुमार महतोजी, सकिन्छ आफूलाई बचाउँ, यस्तो नगरौँ, यस्तो नगरौँ। सहज काटौँला यो जिन्दगी। ला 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 ला। भर्खर 11:30 त हुँदैछ।
भोल्युम पुरै ड्राई हुन थाल्यो यार अब त। यतिखेर त 1 अर्ब त छुइसक्थ्यो।
भल्युम ड्राई भइरहेछ। अब दिनेले दिन सकेको छैन, लिनेले दिन सकेको छैन, लिनेले यो प्राइसमा लिन खोजेको छैन, त्यही हो।
ड्राइभर बिना के हुन्छ थाहा छ कि नै? सुनामीजीको त्यो लोजिक हेर न, ड्राइभर बिना के हुन्छ थाहा छ कि नै? एसएफडिएल र एनएफएस त्यस्तै होस्, धोका the भइरहेछ अरे। धोका दिया हो र?
धोकाधरी धोकाधरी भइरहेछ। ठिक छ, ठिक छ।
जो जिआरडिबिएल।
मलाई पनि त्यस्तै लागिरहेछ, धोकाधरी भइरहेछ जस्तो लागिरहेछ। दाइले सब छोडेर गइसक्नु भयो।
अँ, सब डेभलपमेन्ट सुट भएर उता गइसक्यो दाइ त।
धमाप भयो यार, पैसा सब डुब्यो नि त यार, के गर्ने अब?
दाइहरूले कि ब्रदरहरूले किता चाहिएर भने हो कि
म त डर लाग्न थाल्छ। एसएफएनएल लिएर राम्रै भयो मेरो त।
अल्टार छोडिदियो है रे।
कमाउनेले अल्ट्रीबाट कमाइरहन् साथी। फाल केटो फाल।
ए चाहिएछ किता उहाँलाई, सुनामीजीलाई किता चाहिएछ है, किता चाहियो बुझ्यो है, किता चाहियो।
गोरुबल को भएको?
कोरबोमा के हो? जानकार गुरु भन्नुहुन्छ हाइड्रोबाट बाहिरिन सुवर्ण अवसर, नत्र नाफा मात्र होइन स्वाउ पनि गायब होला अरे।
साउ पनि गायब होला।
अँ, के के छि फालौँ सर रे?
होला क्या हो, साउन्ड गायब होला जस्तो छ। त्यो सप्ताहमा त 50 किता नि बाहिर छैन क्या हो?
बाहिर कि सेलर?
बाहिर भने हेर न।
हो।
ए बाबु।
मायालाई एक।
सप्तकोशी।
सुप्रभात ब्रो।
के छ ब्रो?
त्यो 2235 किता कसको हो?
2235। के के कतिमा? 282मा आएछ त।
त्यस्तो नलिएर चलाउने ठाउँमा राख्नु भन्ने त्यो अरू।
कोरबल।
जिआरडिबिएल के गर्नुभयो?
एसएफपिटिबिएल त अब माथि जानुपर्ने हो।
हरायो भने कहाँ बढिदिन्छ क्या।
तल जान्छु। जिआरडिबिएल चाहिँ के गर्नुभयो तपाईँले? Green green.
Green त अझै किताब पाए त हुन्थ्यो, खोइ कितै दिँदैन, 83मा त बसिरह, कितै छैन त्यहाँ, कसले दिने? किता फालौँ साथी हो, किता फालौँ। ल 20% ल कोरबल 20% गयो। 83 500 किता त्यहाँ पनि सेलिङमा। भने 20% त कसरी हुन्छ? 10%भन्दा माथि जाँदैन, 20 रुपियाँ भयो। यहाँ अलिकति डबल सर्किट लाग्यो भने 20%। जिआरडिबिएल के गर्नु भएको छ पारसजी?
मसँग त एक किताब पनि छैन अहिले जिआरडी।
जिआरडिबिएल त अनि पछिको लागि त हिरा हो त।
कति पछि?
अलिकति त कुर्नै पर्छ।
अनि
जय सियाराम, जय सियाराम।
जय सियाराम।
केकेएससी बवाल।
कसले खाएर छ यार कोरबल यार?
ओहो पारस सर, जय सियाराम हजुर।
जय सियाराम हजुर शशाङ्कजी।
हाकिम साहब, के छ हाकिम साहब?
ल एक अर्ब छ हो, 1 अर्ब छ हो।
अबे को हो?
लाइभ पछि टोपी लाउने रे।
को हो? को हो? ना, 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 ना। ला, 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 ला। 55K MKT रे। आम्मामा, 70सम्म कसले हानेको यार?
केमा हाने? के के माने हो? होइन होला, कुर्सी हेर त कति किता गाह्रो भएर केएससी केकेएससी 1,18,000 20,000 22,000 भनेपछि त जिआरडीमा लाट्नुपर्छ क्या हो?
अहिले रन्काइदिन पनि सक्छ है फेरि के के अहिले।
अँ, अहिले तल झरेर रन्किन पनि सक्छ, भन्न सकिँदैन।
जिआरडिबिएल आँट्नु पर्छ कि के हो?
5.9मा बस्थ्यौँ।
नानी, तिमीले लगेको है यो खिरको चामल त सानो झोलामा थियो।
सप्त सिन्धु जिआरडिबिएल जिआरडिबिएल जिआरडी।
शशाङ्कजी के खाइराख्नु भएको छ?
म बुकिङहरू हेर्दैछु, अलिअलि खाइ पनि रहेको छु, अलिअलि फाली पनि रहेको छु।
के के चाहिँ खानु भएको छ त्यो भनिदिनु न।
मैले लस खाइरहेको छु अहिले, लस खाइरहेको छु अहिले।
स्क्रिप्ट
स्क्रिप्ट केही छैन अहिले त, के लेख्ने हो यार यो टाइममा।
खाली हो, पोर्टफोलियो नै खाली हो र?
क्यासमा हो, अब चुनावमा पैसा चाहिएन।
ए, भोट केमा?
हिरै जय सियाराम। आवाज आएन यार पारस, के भयो?
भोट केमा भनेको?
भोट त जताततै उतै भाइ होला नि।
भोगटे न मेरो भोटर आइडी नै छैन कि के थाहा, जे पनि हुनसक्छ। गाह्रो छ यहाँ, माहौल गाह्रो छ, बुझ्न गाह्रो छ, माहौल गाह्रो छ।
तपाईँ जस्तो जेनजीले यस्तो भन्नु भएन है।
म त जेन वाइ हो नि सर, भर्खर 18 हो, 17 अस्ति क्रस भएर 18 लाग्यो। जेन वाइमा पर्छौँ त हामी। हजुर पो हो त जेन जेड हाकिम साहब,
जेनजीको आन्दोलन सफल हुनलाई तपाईँको पनि ठुलो हात छ है।
हाम्रो इन्सपेक्टर साहब। चुपचाप घन्टी छाप रे केटा, ब्लग हान्दै हो क्या। होइन, ठिक छ, ठिक छ, आफ्नो ऊ हो होइन। अब कसैले जेरै मतबाट पनि त हराइदिनु भएन नि त, अलिअलि त सपोर्ट त देखाइदिनु पऱ्यो नि। काङ्ग्रेस कसैको जन्मजातै काङ्ग्रेस हुन्छ, कोही एमाले कोही माओवादी, it's up to you, no worries.
जसको जस्तो भए पनि नेपाल बन्नु पर्यो होइन,
एक्ज्याक्टली हो, नेपालमा बस्ने वातावरण हुनु पर्यो, त्यति भयो
हुनु पर्यो, त्यही त हो नि।
बिएनएचसीमा सर्किट लाग्यो, लागिहाल्छ नि हजुर, यत्रो यो राइट एडजस्ट भएर आएको छ। यहाँ एनएबिबिसीले राइट एडजस्ट भएर फेरि त्यही रेट छोइदिन थालिसक्यो। बिएनएचसी त भर्खर उक्लिन खोज्दैछ, भर्खर 9% हानेछ, अझै किता पाउनु पाइरहेको रहेछ त, अझै किता पाइरहेको रहेछ त। अघिदेखि बिहान 6%देखि देखेको बिएनएचसीले 1000 किता पाइरहेको रहेछ।
धेरै राम्रो काम गर्नुभयो जस्ट ऱ्यान्डम गाई। अय्या, दिनु दिनु।
बा मान्छेको नामै टोपी राइडर यार, के हो, को हो, कहाँबाट हो परिचालित, कहाँबाट हो परिचालित? तिम्रो अस्तिको के गर्यो त्यो स्क्रिप्ट पारस?
आधी चाहिँ फाल्दै, आधी भन्दा हल्का 60% जति फाल्दै भनौँ न।
40% अझै छ?
यस, के गरौँ हो त्यो?
अस्ति नै धस्काइदिइसक्नु पर्ने हो।
केही छैन।
केही छैन, फरक परेन, फरक परेन, फरक परेन, फरक परेन। चित्तै छोड्न मान्दैन नि त यार, किन हो यार? ला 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 हुन्न के ब्रो रे, के हुँदैन हजुर, के हुँदैन, के नहुने भएछ, के नहुने भयो हाकिम, के नहुने भयो? ला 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 ला। हजुर Okay, जय सियाराम एमके सर, जय सियाराम।
जय सियाराम।
के छ हाकिम हालखबर?
एकदम ठिक छ। के छ तपाईँहरूको खबर? तपाईँको खबर के छ शशाङ्क सर?
एमके सर चकाचक भएपछि हामी त चकाचक हुनै पर्यो नि। हाकिमै चकाचक भएपछि त
के भइरहेछ हाम्रो स्क्रिप्टहरू?
हाम्रो स्क्रिप्टमा सबैमा एभ्रीवेयर अपर्च्युनिटी मात्र देखाएको छु।
यो एसएबिबिएल 7% मात्रै लगाएर रहेछ त।
एसएबिबिएल।
अँ साल्पा।
अनि अब लागिहाल्छ नि 10% एकछिनमा।
त्यही त, 360मा टक्क बाइमा बस्दा हुन्छ त 2% अपमा।
ए ओके, म चाहिँ के सोचिरहेको भने कित्ता टन्नै पाइराख उठाइदिइहाल्नु पर्यो भनेर सोचिरहेको 300को लेभलमा।
पायो भने त अनि त्यहाँ हेर न, 2 लाख किता बाइमा रहेछ, अब 22 लाख।
कहाँ पाउनु, चान्सै छैन,
त्यो आज के के हो किन टोपी टोपी भनेर खान् साथीहरू?
धेरै गाह्रो। ए बाबा झरेपछि सबैमा टोपी हो क्या, अलिकति झऱ्यो कि टोपी भइहाल्यो। अनि 10% लाग्छ नि थाहा।
मैले त ज्याकेट भन्न पर्ने, टोपी त टाउकोमा पो हो त, अहिले त अलिकति तल आइसक्यो त।
त्यही भने
जुत्ता हो क्या त्यसपछि।
तल आएपछि त जुत्तै हो नि, अझै तल आयो भने
किन साथीहरू टोपी टोपी भन्छन्, टोपी टोपी भन्छन् खालि भन्छ नि।
त्यो भन्यो भने अपरेटरले उठाउँछ नि त, टोपी भनिस् भनेर
रिलायन्स के भएको कारो राखेन रिलायन्स?
भइरह त। अब त्यो 800 हालेर किने मान्छेले
ल नेगेटिभ भइरहेको छ आरएसएमएल हेर न त्यहाँ,
के कुरा
आरएसएमएल
नेगेटिभमा गएर 2 रुपियाँ घटिरहेछ।
नेगेटिभ भइरहेको त्यहाँ।
के गरे गरे आयो खोइ, के खेले हो खोइ, के गरे यस्तो?
के गरे यो हेर त ब्रो, यिनीहरू कस्तो
किता होइन नि, यो त स्ट्रङ हो नि, यो भनेको
स्टक त हो, अनि माइनसमा छ, बाहिर बस्नु पऱ्यो नि त नि
सेलर चाहियो।
बाहिर। सेलर टाई यसरी नै घटाइदियो, अन्त प्यानिक बनाइदिइरहन्छ नि त। 800 कतिमा तिरेको छन् मान्छेले। अनि
पैसा हाल्ने मान्छे त फुल प्यानिक हुन्छ त।
यो त फुल प्लानिङ हो नि। अब यहाँ यसरी प्यानिक बनाए गरिदियो भने त एक महिनै प्यानिक गर्दा भने त कति पैसा हल्नु भयो।
त्यही त, -1 रुपियाँ 2 रुपियाँ गरेर गरे भने मान्छे त तर्सिहाल्छ नि हो।
त्यो मान्छेलाई
माथि जाडो, माथि पनि छ त जाडो त।
त्यही भने कस्तो गेम खेला हेर न ल यार,
बेच्न लगाउनलाई यस्तो गरे जस्तो के।
त्यही त, प्री प्लान दह्रो प्लान गरेर खेले जस्तो कि यो त।
कस्तो दामी प्लान गरेको हेर न ल। -2% लगाइदिएर -2 राखिदिएर पुरै।
त्यही त,
अब त्यहाँ 10 कितै कारोबार भएन भने त तिम्रो आज माइनसमै क्लोज हुन्छ, हो कि होइन?
सेलर जिरो राखेर माइनस 2 गरिदिएको। अनि भोलिदेखि मान्छे प्यानिक भएर बेच्छन् भनेर होला कि यो।
खोइ के हो अब
चामल मजाले बाँड्नुपर्छ।
आज अब 10 कितै कारोबार गर्दैन भने त माइनसमै क्लोज भयो नि।
अहिले नबेच्ने नि 4 5 5, त्यही त, 4 त्यही भयो होला।
आइपिओ भरेको मान्छेहरूले त बेच्दैनन्।
एमके सर यसलाई के बुझ्नुहुन्छ यस्तोलाई? यो गेम प्लान हो?
होइन, प्रि ओपनिङमै उसले चाहिँ नि आफूले किता पाउने हिसाबले गर्यो होला नि त। 2% माथि त सबैजना बस्दिन्छ नि त बाईमा,
अँ
त्यो गरे होला। त्यस्तो यो आइपिओ भर्ने मान्छे कहाँ आत्तिन्छ भनेको, यसमा आत्तिँदै आत्तिँदैन नि।
होइन, आज तपाईँको नेगेटिभ क्लोज गर्यो भने त तपाईँको झन् महिना बढ्ने भयो नि त अब।
त्यो त अब थाहा पाएरै आइपिओ भरे हो नि त, त्यत्रो 820 40 कतिमा।
त्यही पैसा होल्ड भयो भन्ने चाहिँ भयो।
अनि त्यही त 800 कतिमा भरेको, अब यसरी नै 10-10 रुपियाँ घटाउँदै सधैँ राखिदियो भने त।
होइन, सबैजना त कहाँ थाहा पाएर आइपिओ भर्छ नि त।
सन्देशजीको रहेछ है आरएसएमएल। फालिदिउँ है, फालिदिउँ।
पर्दैन तिमीलाई फालेर के गर्नु बिचरा।